हरेक नागरिकतामा मुद्दा हाल्ने रोके। अहिले नागरिकता बाँड्ने पालो खड्ग ओलीको रहेछ। रामबहादुर थापा बादल सुरुङ युद्ध लडेर आएका मान्छे, उनले पनि के गरे भने भारतीयलाई नागरिकता दिनुपर्छ भनेर ऐन पास नगरिकन नागरिकता बाँडे। अलिकति माओवादीको कुरो गर्छु। सुरुङ युद्ध लडेर आयो, राष्ट्रवादी भन्थे, यसले देशको हित गर्छ भन्थे। 51 सालमा शेरबहादुर देउबालाई 40 बुँदे माग राखे। 40 बुँदे मागमा अधिकांश राष्ट्रवादी माग थिए। तपाईहरूले सुन्नुभएको होला त्यो मागमा टनकपुर सन्धि खारिज गर, असमान सन्धि सम्झौता खारिज गर, गोर्खा भर्ती केन्द्र खारिज गर लगायतका राष्ट्रवादी भ्रष्टाचारीलाई कारवाही गर भन्ने माग थियो। नेपालको सुरुङबाट पसेका माओवादी सोनिया गान्धीको टोयलेटबाट निस्के। त्यसपछि पादरीको क्रस चिन्ह बोकेर काठमाडौँ आए। अहिले नेपालमा माओवादी भनेको चिज सबभन्दा बढी भ्रष्ट पार्टी रहेछ। तपाईलाई पञ्चायतकालमा पनि भ्रष्टाचार थियो। बहुदलवाला आए, पञ्चले भ्रष्टाचार गरे, हामीहरूलाई भोट दिनुहोस्, हामी आयौँ भने पञ्चलाई कारवाही गर्छु भने जनताले पत्याए, भोट दिए, आन्दोलन गरे, सत्तामा पुगे। तर पञ्चायतले भन्दा बढी भ्रष्टाचार गरे। त्यसपछि माओवादी आयो। संसदवादी दलले गरेको भ्रष्टाचारको दलदलमा माओवादी फैलायो। के भन्नु, संसदवादी दल भनेका खसीको टाउको कान राखेर कुकुरको मासु बेच्ने पार्टी हुन्। हामीहरूलाई भोट देऊ, बन्दुक समाइदेऊ, घर घरबाट एकजना मान्छे देऊ, हामी क्रान्ति गर्छौँ भने जनताले पत्याए। 17,000 सपुत मरे। माओवादी सत्तामा गएपछि संसदवादी दलले भन्दा बढी भ्रष्टाचार गरौँ। हामी नेपालका लागि नेपाली अभियानले एउटा नारा गर्यौं, पञ्चायत कालदेखि अहिले खड्ग ओली कालसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। हाम्रो अनुमानमा त्यसरी छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। नेपालमा 25% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। त्यो 10 वर्षको बजेट त्यो 25% नेपाली जनताका शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। हामीहरूले माग राख्यौँ, अहिलेका पार्टी, अहिलेका नेता भ्रष्टाचार गरेको छैन भने एउटा नागरिक आयोग बनाऊ, त्यो नागरिक आयोगले छानबिन गरौँ। तर यिनीहरू तयार छैनन्। किन तयार छैनन्? यिनीहरूले सबभन्दा बढी भ्रष्टाचार गरेका छन्। जसले कालो खाएको छ त्यसको पेटमा कालो देखिन्छ, त्यसैले यिनीहरू छानबिन गर्न चाहँदैनन्। त्यसैले हामीहरूले के भन्यौँ भने यो अधिकार अब नेपाली जनतासँग मात्रै छ। तपाईँहरू उठ्नुहोस्, एकचोटि भ्रष्टाचारीलाई यो देशबाट लखेटौँ। पुष्पकमल दाहालले 34 अरब भ्रष्टाचार गरे क्यान्टनमेन्टमा, मैले भनेको होइन, उहाँकै पार्टीमा सँगै काम गरेका बाबुराम भट्टराईले भने। महेन्द्रनगरमा के भने, पुष्पकमल दाहालले क्यान्टनमेन्टको भ्रष्टाचार गरे, त्यो कारणले मैले माओवादी छोड्नु पर्यो। अर्को पनि भने एमसेलको पैसा प्रचण्डले खाए, त्यो कारणले माओवादी मैले छोड्नु पर्यो। अब प्रश्न उठ्छ कि बाबुराम सिल्ली हुन् कि यो सरकार सिल्ली हो? होइन भने त्यत्रो जिम्मेवार मान्छेले भनेका कुरा किन कारवाही हुँदैन? हामीहरूले खोजेको त्यति मात्रै हो। अर्को तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु, यो उर्लाबारी अहिले 33 किलो सुनका लागि प्रचलित छ। बडा चर्चा चलो उर्लाबारीको। ठुल्ठुला माछा पक्रिन्छु भने कहाँ गए ठुला माछा? एकजना अहिले सभामुख छन्, उनले सामाजिक सञ्जालमा प्रश्न भने ठुला माछा समाउनुहोस्, हामी त साना माछा हो। 33 किलो सुन किन कारवाही हुँदैन? अशोक मल्होत्रा, दीपक मल्होत्रा हुन्छन्। त्यसको अर्थ के हो? सुनकाण्डका नाइके सरकारमा छन्। अहिले भरियालाई थुनेर सुनकाण्ड पत्ता लाग्ने होइन, निर्मूल हुँदैन। अहिले पनि तपाईँलाई थाहा होला, हाम्रो एयरपोर्टबाट दैनिक सुन तस्करी भइराखेको छ, कारवाही हुँदैन। त्यसैले यो व्यवस्था भनेको लोकतन्त्र होइन, यो लुटतन्त्र हो। मैले मात्रै भनेको होइन, तपाईँले सुन्नुभयो। पशुपति शर्मा गीत गाए, लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। त्यो जनताको भनाइ। अब यो लोकतन्त्रलाई समाप्त पार्ने अधिकार जनतासँग मात्रै छ। हामी किन आयौँ त तपाईँहरूका अगाडि? आज हामी बिर्तामोडमा थियौँ, 25-30 हजारको जनसङ्ख्या त्यहाँ थियो। हामीहरूलाई त्यहाँका मानिसले के भने भने अब नेपालको आशाको केन्द्र तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले तलमाथि नगरिदिनु होला। तपाईँहरूले पनि तलमाथि गर्नुभयो भने यो देश रहँदैन। हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ, यो जीवनको उत्तरार्धमा हामीहरूलाई खड्ग प्रसाद ओली हुनु छैन, हामीहरूलाई पुष्पकमल दाहाल हुनु छैन, हामीहरूलाई कृष्णबहादुर महरा हुनु छैन। हामी यो देशको मुहार फेर्छौँ। के गर्छौँ? भ्रष्टाचारलाई समाप्त पार्छौँ। जब तपाईँका शरीरमा भएको भ्रष्टाचार रूपी क्यान्सर छ, त्यो क्यान्सर निको पारिदिनु भयो भने, त्यसबाट जीवाणु निकालिदिनु भयो भने आफै जिउ तन्दुरुस्त हुन्छ। अर्को छ नेपालीलाई लागेको रोग, राष्ट्रियताको रोग। बारम्बार राष्ट्रियता समाप्त पार्ने काम हाम्रा नेताले गरे। 65-63 सालमा 40 लाख विदेशीलाई नागरिकता बाँडे। अहिले पनि रामबहादुर थापा बादलको हुकुम परवानगीमा नागरिकता बाँडिँदै थियो। मैले मुद्दा गरेँ, यो काम पनि रोके। अब हामी के निष्कर्षमा पुग्यौँ भने यो देश जम्मा बचाउने जिम्मा नेपाली जनतासँग मात्रै छ। तपाईँहरूसित हनुमानको शक्ति छ, हामी हनुमानको शक्ति जगाइदिन मात्रै आएका हौँ। जनता जागे भने जस्ता सुकै भ्रष्टाचारी, जस्ता सुकै तानाशाही बिदा हुन्छन्। त्यसैले मेरो अनुरोध गराई, जनता सार्वभौम सत्ता सम्पन्न छ। जनता भनेको रैती होइन, मालिक हो। अब तपाईँहरू यो देशका मालिक, कृपया उठिदिनु पर्यो। तपाईँहरू उठिदिनु भएन भने देश समाप्त हुन्छ। हामी जस्तै हिमाली देश सिक्किम थियो, नेपाल जस्तै आन्दोलन भयो, राजा विदा गरियो, त्यहाँ पनि संविधान सभा बन्यो, तर त्यही संविधान सभाले देश विलय गर्यो। हाम्रो देशमा संविधान बन्यो। यही केन्द्रका नेतालाई खान केन्द्रमा सरकार, प्रदेशका नेतालाई खान प्रदेशमा सरकार, गाउँका नेतालाई खान गाउँमै सरकार। यो हाम्रो आवश्यकता होइन, हाम्रो विकास हो। कति भयो विकास? यो बहुदलीय व्यवस्था अर्थात् यी नेताले 30 वर्ष शासन गरे, पञ्चायतले पनि 30 वर्ष शासन गर्यो। पञ्चायतले शासन गर्दा 7000 वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 39,170 छ। त्यति मात्र खाएनन्, 40वटा उद्योग बेचेर खाए। एउटा राजमार्ग बनेन, एउटा ठुला घर बनेन, एउटा एकाडेमी जस्तो घर बनेन, एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो घर बनेन।
के गरे? पैसा खाए, व्यापारीमा लगानी गरे, स्विजरल्यान्डमा राखे, मलेसियामा राखे, दुबईमा राखे। अब एक एक पैसाको हिसाब नेपाली जनताले खोज्छन्, त्यसको नेतृत्व तपाईँहरूले गर्नुपर्छ भन्दै म आज विराटनगरबाट काठमाडौँ जानु परेको हुनाले अब बाँकी म तपाईँहरूसित साथमा बस्न नसक्ने हुनाले तपाईँहरूले बोलाइदिनु भयो, यत्रो तातो घाममा देशको चिन्ता गरेर कुरो सुनिदिनु भयो, त्यसका लागि जम्मैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आजको यस अभियन्ताका अभियानका आदरणीय व्यक्तित्व डाक्टर वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू, आदरणीय जनसमुदायहरू, आज हामी नेपालका लागि नेपाली भ्रष्टाचार विरुद्धको यो अभियानमा हामी आज उर्लाबारीमा सरिक भएका छौँ। देशैभरि यो अभियान सञ्चालन भइरहेको छ र आज हामी उर्लाबारीमा यो अभियानमा सरिक भएका छौँ। पक्कै पनि यो अभियानमा सरिक भए पश्चात हामी सबै यो देशको लागि भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा हामी लिन चाहन्छौँ। यसकारण हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर पाउने आदरणीय सम्पूर्ण जनसमुदायहरूप्रति हामी हार्दिक नमनका साथ हार्दिक सुस्वागतम गर्न चाहन्छौँ। स्वीकार्न सुस्वागतम। हामी कुनै औपचारिक कार्यक्रम गर्दैनौँ, कुनै आसन हुँदैन हाम्रो, मात्र यो अभियानमा, यो भ्रष्टाचार विरुद्धको अभियानमा हाम्रो भाषण मात्र हुनेछ, जुन वास्तविक हुनेछ त्यो कुरा आज हामी सुन्नेछौँ। यो अभियानमा हामी सबै सरिक हुनेछौँ। म तपाईँहरूलाई हाम्रो अभियन्ताहरूको नाम वाचन गर्न चाहन्छु। कृपया एकमुष्ट रूपमा जोरदार तालीले स्वागत सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र आजको यो हाम्रो नेपालको लागि नेपाली भ्रष्टाचार विरुद्धको यो अभियानमा हाम्रो अभियन्ताहरू हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू, त्यसै गरी वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू, त्यसै गरी हाम्रा युवा अभियन्ता हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, एकदमै लोकप्रिय आदरणीय वक्ता हुनुहुन्छ ज्ञानेन्द्र शाहीज्यू, त्यसै गरी युवा अभियन्ता सागर खड्काजी हुनुहुन्छ हामीसँग, त्यसै गरी युवा अभियन्ता जिता बराल हुनुहुन्छ, पोखराबाट हुनुहुन्छ। त्यसै गरी हाम्रो यस अभियानमा पोखराबाट पोखराका संयोजक, यो अभियानका संयोजक नारायण हरि तिवारीज्यू पनि हुनुहुन्छ। त्यसै गरी यो हाम्रो अभियानमा झापाको संयोजक लक्ष्मी प्रसाद अधिकारी हुनुहुन्छ। त्यसै गरी झापाबाट हाम्रो यो अभियानमा सरिक हुन आउनुभएको छ झापाका सहसंयोजक महेन्द्र प्रसाईज्यू। कृपया एकचोटि जोरदार तालीले स्वागत सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी फटाफट कति पनि भूमिका नबाँधिकन हाम्रा अभियन्ताहरूलाई तपाईँहरूको माझमा ल्याउने कोसिस गर्दैछौँ। र अब हामी तपाईँहरूको माझमा एकदमै देशैभरि यो अभियानलाई, भ्रष्टाचार विरुद्धको यो अभियानलाई, देशमा भएको लुटतन्त्रलाई, राज्यको आतङ्कलाई र पछिल्लो अवस्था एनसेल विरुद्धको यो अभियानमा हामी जुटेका छौँ। कसैको व्यक्तित्व, कसैको व्यक्तिको हामी प्रशंसा गर्न, कसैको व्यक्तित्वलाई हामी गाली गर्न यहाँ उपस्थित भएका छैनौँ। यसकारण हामी फटाफट हाम्रो अभियन्तालाई हामी आमन्त्रण गर्न चाहन्छौँ र सर्वप्रथम झापाका संयोजक लक्ष्मी प्रसाद अधिकारीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्नुहोस्, स्वीकार्नुहोस्। Thank you.
धन्यवाद उद्घोषक मित्र। तपाईहरु समक्ष यो सुन्दर नगरी उर्लाबारीमा तपाईहरु समक्ष हामी आइपुगेका छौँ। तपाईहरु सबैलाई यो तातो न्यानो घाममा उभ्याइरहन धेरै समय हामीले चाहेका छैनौँ। हामी झापामा भर्खर कार्यक्रम सकेर एराउन्ड आधी घन्टा अगाडि हामीले कार्यक्रम सकेर 30-35 मिनटको दौरानमा यहाँ आइपुगेका छौँ। तपाईहरुसँग धेरै वक्ता हामीसँग यहाँ भएको हुनाले म केवल 6 देखि 10 मिनटभित्रमा मेरा केही शब्दहरू यो सुन्दर नगरी उर्लाबारीका जनता, देशप्रेमी जनताका लागि म केही आह्वान गर्न चाहन्छु। हामीले त्यही आह्वान झापामा गरेर आएका छौँ। म पेसाले कानुन व्यवसायी, म कानुनको रक्षक भने, तर कानुनका न्यायकर्ता नै ध्वस्त भएपछि म रक्षकको के काम हुन्छ? केही काम हुन्छ? मलाई लाग्छ हुन्छ भन्ने लाग्दैन। देश नभए हामी नेपाली हुन्छौँ कि हुँदैनौँ? देश नभए हामी नेपाली हुन्छौँ। अब यसो भन्दै गर्दा हामीसँग दुईटा कित्ता छन्, दुईटा कित्ता भनेर मैले भन्ने गरेको छु। अब नेपालमा कि भ्रष्टाचारीको कित्ता कि भ्रष्टाचार विरोधीको कित्ता, तपाईहरू कुन कित्तामा उभिने? मलाई तपाईहरूले भनिदिनु पर्नेछ। तपाईहरूको भ्रष्टाचारीको कित्ता हो कि भ्रष्टाचार विरोधीको कित्ता? तपाईहरूले भनिदिनु पर्यो कुन कित्तामा रहनुहुन्छ, भ्रष्टाचार विरोधी कित्तामा कि भ्रष्टाचारीको कित्तामा? मलाई लाग्छ तपाईहरू मैले भ्रष्टाचारीको विरोधी कित्तामा भनेर नारा लगायो भने हात उठाउनु हुनेछ, ताली बजाउनु हुनेछ। हामी भ्रष्टाचारीको विरोधी कित्तामा छौँ, हामी भ्रष्टाचारको विरोध गर्छौँ, हामी लुटतन्त्रको विरोध गर्छौँ, हामी देश आतङ्क बचाउनेहरूको विरोध गर्छौँ। तर मर्नु परे केही फरक पर्दैन, एकचोटि मर्ने जिन्दगी हो। तर सुशासन समृद्धिका लागि देश लुटाहरूको विरुद्धमा हामी स्वतःस्फूर्त आएका छौँ। यी हामीले उपस्थित भएका कोही महानुभावहरू कसैको विरोध गर्न आएका होइनौँ, तर केवल भ्रष्टाचारी र भ्रष्टाचारको विरोध गर्न आएका हौँ, हो कि होइन? हामी भ्रष्टाचारको विरोध गर्न आएका हौँ। देश भ्रष्टाचारले आक्रान्त भएको छ। हामी भर्खर वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजीले बोलिसक्नु भएको छ। म धेरै कुरा नदोहोऱ्याइकन हामीले छेउको छिमेकी राष्ट्रलाई हेरौँ। कप माझ्ने मान्छे, कप सफा गर्ने मान्छे, कपमा काम गर्ने मान्छे आज भारतको मुख्य व्यक्ति भएको छ। त्यसले देशलाई बनाउँदैछ। छेउमा अर्को छिमेकी छ पाकिस्तान, त्यहाँ क्रिकेट र कप जिताउने मान्छे, त्यो कप जिताउने मान्छे त्यस देशमा केही गरिरहेको छ। हाम्रो देशमा गफ लडाउने, हुटिट्याउ गाउने दुकान तुक्केबाज, धोकेबाजले गफ लडाउँदैछ। हेर्नुहोस्, उसले गफ गरेर भोट माग्यो, आज गफ गरेर हामीलाई लुट्दैछ। यस्ता भ्रष्टाचारीको विरोध गर्ने कि नगर्ने? यसो भन्दै गर्दा हामीले यो भ्रष्टाचारीको विरोध कसरी गर्छौँ भन्ने कुरा हाम्रा अभियन्ता साथीहरू ज्ञानेन्द्र बहादुर साई, डाक्टर सुरेन्द्र भण्डारी, जित बराल हामीसँग अहिले पनि हुनुहुन्छ, महेन्द्र प्रसाई पनि हुनुहुन्छ। म हामीले टाइम थोरै लिँदै म के भन्न चाहन्छु भने नेताहरूको घरमा कति बजे को जान्छ तपाईँले सुन्नु भएको छ कि छैन? बिहान 6 बजे उठेदेखि बेलुका 10 बजे सुतिन्जेल नेताका घरमा को को जान्छ? म तपाईँलाई 6 बजेदेखि भन्न चाहन्छु 10 बजेसम्म। बिहान 6 बजे उठ्नुभन्दा पहिले मेडिकल माफियाहरू नेताको घरमा पुगेका हुन्छन्। 7 बजे दलाल ठेकेदारहरू पुगेका हुन्छन्। 8 बजे नपढाउने कलेजका ठग मास्टरहरू पुगेका हुन्छन्। 9 बजे कलेज पढ्न पढाउन नमिल्ने गुन्डा विद्यार्थीहरू पुगेका हुन्छन्। 11 बजे संसदमा किनबेच गर्ने थैलेहरू पुगेका हुन्छन्। 12 बजे झोले, चम्चे, मुन्द्रे, कुण्डे, कण्डलेहरू पुगेका हुन्छन्। 1 बजे दारू खुवाउने होटलमा दारू खुवाउने फटा होटलवाला साहुहरू, सुन्दर राम्रा साहुहरूलाई भनेन, फटा साहुहरू दारू कसरी खुवाउँ आज भनेर दलाली गर्न पुगेका हुन्छन्। त्यसपछि 2 बजे नेपाललाई कसरी वेश्यागमनमा पुर्याउँ भनेर यिन छिमेकी वेश्यागमनका नायकहरू पुगेका हुन्छन्। 3 बजे सांसदको हलमा आज भोलि कुन कुन कुरा बेच्नको लागि कसरी दलाल गर्ने दलालहरू पुगेका हुन्छन्। 4 बजे ठुल्ठुला कम्पनीका देशलाई पोलिसी करप्सन गर्ने पोलिसी मेकर करप्टेडहरू पुगेका हुन्छन्। 5 बजे अघि होटलवालाले जुन फटा होटलवाला थियो दारू खुवाउँछु भनेर कमिटमेन्ट गरेको थियो, उसले एउटा एउटा दलालहरू ल्याएर 7 बजे पुगेका हुन्छन्। 8 बजे प्रत्येक काम नगर्ने चम्चे कार्यकर्ता हुन्छन्। 9 बजे साली भान्जी अनि सोल्टिनीहरू पुगेका हुन्छन्। 10 बजे बुढीले ए बुढा सुत भनेकी हुन्छन्। भने अब भन्नुहोस्, त्यो नेताले कसरी देश विकास काम गर्न सक्छ? त्यस्ता मान्छे ल्याएपछि कसरी विकास हुन्छ? हामीले भन्ने गरेका छौँ, तिमीले राम्रा विद्यार्थीलाई निमन्त्रणा गर, राम्रा प्रोफेसरलाई निमन्त्रणा गर, तर सुन्नेवाला छैनन्, किनकि उनीहरू त्यही सर्कलबाट आएका हुन्। त्यसैले त्यही सर्कल उनीहरूलाई मनपर्छ, त्यही सर्कलले उनीहरूलाई पैसा कमाएको छ, त्यही सरकारले उनीहरूलाई चुनाव जिताएको छ, त्यही सरकारले भएको छ, त्यही सरकारले उनीहरूलाई मोजमस्ती गर्ने सम्पूर्ण जिम्मा लिएको छ भने यस्ता फटाहा नेताहरू, यस्ता भ्रष्ट नेताहरूको पछि हामीले लाग्यौँ भने देश बन्छ कि बन्दैन? देश बन्छ कि बन्दैन? अनि 18 घन्टा सुत्ने, 6 घन्टामा 1.5 घन्टा औषधि खाने, 1 घन्टा बुढीको कुरा सुन्ने, आधी घन्टा सालीको कुरा सुन्ने नेताले, प्रधानमन्त्रीले देश बनाउँछन् कि बनाउँदैनन्? यसो भन्दै गर्दा हामीले भनेका छौँ, अब यी यस्ता भ्रष्ट नेताहरू देश सक्न आँटे, यी घुसका मतियारहरू, यिनीहरूको विरुद्धमा जनता जाग्नुपर्ने अवस्था आएको छ। यदि होइन भने हाम्रो देश जन्मिँदा सर्टिफिकेट किन्नुपर्ने, मर्दा सर्टिफिकेट किन्नुपर्ने देशमा जिनिँदैछौँ। संसारको सबभन्दा चिप एन्ड बेस्ट लेबरको कन्ट्री भइरहेका छौँ। हिजो अस्ति बम्बईसम्म पुर्याएका चेलीहरू आज तान्जानिया, सिलोन, अफ्रिकाका विभिन्न राष्ट्रमा बेचिएका छन्। यसो गर्दै लाने हो भने प्रत्येक दिन हामी गरिबको रेखा मुनि छौँ, बाह्य ऋण तिर्न नसक्ने अवस्थामा पुगेका छौँ। हामीले यसो भन्दै तपाईँहरूको समर्थन हुँदै यस्ता भ्रष्ट नेताहरूको कारणले देश सकिन आँट्यो, देश बचाउँ भनेर तपाईँहरूसँग आह्वान गर्न चाहन्छौँ। अब फेरि पनि भन्न चाहन्छु, तपाईँहरू भ्रष्टाचारीको कित्ता कि भ्रष्टाचार विरोधी कित्ता? अब हामी नारा लाउँ, हामी भ्रष्टाचार सहँदैनौँ, हामी भ्रष्टाचार सहँदैनौँ, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। यसो भन्दै म यो माइक्रोफोन म अर्का अभियन्ता साथीलाई हस्तान्तरण गर्न चाहन्छु। सबैलाई नमस्कार।
धन्यवाद। यस अभियानका अभियन्ता झापाका संयोजक लक्ष्मी प्रसाद अधिकारीज्यू, उहाँलाई जोरदार तालीले धन्यवाद व्यक्त गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हाम्रो अवस्था, हाम्रो उर्लाबारीको अवस्था पनि वास्तवमा अहिले देशको अवस्था जस्तै जटिल बन्दै गएको छ। हामीले दैनिक सुविधाहरू, सेवाहरू हामीले पाइरहेको अवस्था छैन। आज उर्लाबारी नगरपालिका एउटा राजनैतिक बन्दीमा परेको अवस्था छ। यसको विषयमा पनि हामीले मेयर र उपमेयरलाई पनि हामीले निम्तो गरेका छौँ। उहाँहरू आउनुभएको छ छैन त्यो हामीले देख्न पाएका छैनौँ। तर पनि हामी यो सार्वजनिक मञ्चमा हामी उहाँहरूलाई आमन्त्रण गर्न चाहन्छौँ र सर्वप्रथम यो विषयमा, उर्लाबारीको यो व्यथितिको विषयमा, राजनीतिक बन्दीको विषयमा यथार्थ कुरा हाम्रो माझमा।
केन्द्रका नेतालाई खान केन्द्रमा सरकार, प्रदेशका नेतालाई खान प्रदेशमा सरकार, गाउँका नेतालाई खान गाउँमै सरकार। यो हाम्रो आवश्यकता होइन, हाम्रो विकास हो। कति भयो विकास? यो बहुदलीय व्यवस्था अर्थात् यी नेताले 30 वर्ष शासन गरे, पञ्चायतले पनि 30 वर्ष शासन गरो। पञ्चायतले शासन गर्दा 7000 वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 39,170 छ। त्यति मात्र खाएनन्, 40वटा उद्योग बेचेर खाए। एउटा राजमार्ग बनेन, एउटा ठुला घर बनेन, एउटा एकाडेमी जस्तो घर बनेन, एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो घर बनेन। के गरे? पैसा खाए, व्यापारीमा लगानी गरे, स्विजरल्यान्डमा राखे, मलेसियामा राखे, दुबईमा राखे। अब एक एक पैसाको हिसाब नेपाली जनताले खोज्छन्, त्यसको नेतृत्व तपाईँहरूले गर्नुपर्छ भन्दै म आज विराटनगरबाट काठमाडौँ जानु परेको हुनाले अब बाँकी म तपाईँहरूसित साथमा बस्न नसक्ने हुनाले तपाईँहरूले बोलाइदिनु भयो, यत्रो तातो घाममा देशको चिन्ता गरेर कुरो सुनिदिनु भयो, त्यसका लागि जम्मैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आजको यस अभियन्ता आदरणीय व्यक्तित्व डाक्टर वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू, आदरणीय जनसमुदायहरू, आज हामी नेपालका लागि नेपाली भ्रष्टाचार विरुद्धको यो अभियानमा हामी आज उर्लाबारीमा सरिक भएका छौँ। देशैभरि यो अभियान सञ्चालन भइरहेको छ र आज हामी उर्लाबारीमा यो अभियानमा सरिक भएका छौँ। पक्कै पनि यो अभियानमा सरिक भए पश्चात हामी सबै देशको लागि भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा हामी लिन चाहन्छौँ। यसकारण हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर पाउने आदरणीय सम्पूर्ण जनसमुदायहरूप्रति हामी हार्दिक नमनका साथ हार्दिक सुस्वागतम गर्न चाहन्छौँ। स्वीकार सुस्वागतम। हामी कुनै औपचारिक कार्यक्रम गर्दैनौँ, कुनै आसन हुँदैन हाम्रो, मात्र यो अभियानमा, यो भ्रष्टाचार विरुद्धको अभियानमा हाम्रो भाषण मात्र हुनेछ, जुन वास्तविक हुनेछ त्यो कुरा आज हामी सुन्नेछौँ। यो अभियानमा हामी सबै सरिक हुनेछौँ। म तपाईँहरूलाई हाम्रो अभियन्ताहरूको नाम वाचन गर्न चाहन्छु। कृपया एकमुष्ट रूपमा जोरदार तालीले स्वागत सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र आजको यो हाम्रो नेपालको लागि नेपाली भ्रष्टाचार विरुद्धको अभियानमा हाम्रो अभियन्ताहरू हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू, त्यसै गरी वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यू, त्यसै गरी हाम्रा युवा अभियन्ता हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, एकदमै लोकप्रिय आदरणीय वक्ता हुनुहुन्छ ज्ञानेन्द्र शाहीज्यू, त्यसै गरी युवा अभियन्ता सागर खड्काजी हुनुहुन्छ हामीसँग, त्यसै गरी युवा अभियन्ता जिता बराल हुनुहुन्छ, पोखराबाट हुनुहुन्छ। त्यसै गरी हाम्रो यस अभियानमा पोखराबाट पोखराका संयोजक, यो अभियानका संयोजक नारायण हरि तिवारीज्यू पनि हुनुहुन्छ। त्यसै गरी यो हाम्रो अभियानमा झापाको संयोजक लक्ष्मी प्रसाद अधिकारी हुनुहुन्छ। त्यसै गरी झापाबाट हाम्रो यो अभियानमा सरिक हुन आउनुभएको छ झापाका सहसंयोजक महेन्द्र प्रसाईज्यू। कृपया एकचोटि जोरदार तालीले स्वागत सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी फटाफट कति पनि भूमिका नबाँधिकन हाम्रा अभियन्ताहरूलाई तपाईँहरूको माझमा ल्याउने कोसिस गर्दैछौँ। र अब हामी तपाईँहरूको माझमा एकदमै देशैभरि यो अभियानलाई, भ्रष्टाचार विरुद्धको यो अभियानलाई, देशमा भएको लुटतन्त्रलाई, राज्यको आतङ्कलाई र पछिल्लो अवस्था।
देश नभए हामी नेपाली हुन्छौँ कि हुँदैनौँ? देश नभए हामी नेपाली हुन्छौँ। अब यसो भन्दै गर्दा हामीसँग दुईटा कित्ता छन्, दुईटा कित्ता भनेर मैले भन्ने गरेको छु। अब नेपालमा कि भ्रष्टाचारीको कित्ता कि भ्रष्टाचार विरोधीको कित्ता, तपाईहरू कुन कित्तामा उभिने? मलाई तपाईहरूले भनिदिनु पर्नेछ। तपाईहरूको भ्रष्टाचारीको कित्ता हो कि भ्रष्टाचार विरोधीको कित्ता? तपाईहरूले भनिदिनु पर्यो कुन कित्तामा रहनुहुन्छ, भ्रष्टाचार विरोधी कित्तामा कि भ्रष्टाचारीको कित्तामा? मलाई लाग्छ तपाईहरू मैले भ्रष्टाचारीको विरोधी कित्तामा भनेर नारा लगायो भने हात उठाउनु हुनेछ, ताली बजाउनु हुनेछ। हामी भ्रष्टाचारीको विरोधी कित्तामा छौँ, हामी भ्रष्टाचारको विरोध गर्छौँ, हामी लुटतन्त्रको विरोध गर्छौँ, हामी देश आतङ्क मचाउनेहरूको विरोध गर्छौँ। तर मर्नु परे केही फरक पर्दैन, एकचोटि मर्ने जिन्दगी हो। तर सुशासन समृद्धिका लागि देश लुटाहरूको विरुद्धमा हामी स्वतःस्फूर्त आएका छौँ। यी हामीले उपस्थित भएका कोही महानुभावहरू कसैको विरोध गर्न आएका होइनौँ, तर केवल भ्रष्टाचारी र भ्रष्टाचारको विरोध गर्न आएका हौँ। हो कि होइन? हामी भ्रष्टाचारको विरोध गर्न आएका हौँ। देश भ्रष्टाचारले आक्रान्त भएको छ। हामी भर्खर वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजीले बोलिसक्नु भएको छ। म धेरै कुरा नदोहोऱ्याइकन हामीले छेउको छिमेकी राष्ट्रलाई हेरौँ। कप माझ्ने मान्छे, कप सफा गर्ने मान्छे, कपमा काम गर्ने मान्छे आज भारतको मुख्य व्यक्ति भएको छ। त्यसले देशलाई बनाउँदैछ। छेउमा अर्को छिमेकी छ पाकिस्तान, त्यहाँ क्रिकेट र कप जिताउने मान्छे, त्यो कप जिताउने मान्छे त्यस देशमा केही गरिरहेको छ। हाम्रो देशमा गफ लडाउने, हुटिकाउने गाउने दुखान तुक्केबाज, धोकेबाजले गफ लडाउँदैछ। हेर्नुहोस्, उसले गफ गरेर भोट माग्यो, आज गफ गरेर हामीलाई लुट्दैछ। यस्ता भ्रष्टाचारीको विरोध गर्ने कि नगर्ने? यसो भन्दै गर्दा हामीले यो भ्रष्टाचारीको विरोध कसरी गर्छौँ भन्ने कुरा हाम्रा अभियन्ता साथीहरू ज्ञानेन्द्र बहादुर साई, डाक्टर सुरेन्द्र भण्डारी, जित बराल हामीसँग अहिले पनि हुनुहुन्छ, महेन्द्र प्रसाई पनि हुनुहुन्छ। म हामी टाइम थोरै लिँदै म के भन्न चाहन्छु भने नेताहरूको घरमा कति बजे को जान्छ तपाईँले सुन्नु भएको छ कि छैन? बिहान 6 बजे उठेदेखि बेलुका 10 बजे सुतिन्जेल नेताका घरमा को को जान्छ? म तपाईँलाई 6 बजेदेखि भन्न चाहन्छु 10 बजेसम्म। बिहान 6 बजे उठ्नुभन्दा पहिले मेडिकल माफियाहरू नेताको घरमा पुगेका हुन्छन्।
7 बजे दलाल ठेकेदारहरू पुगेका हुन्छन्। 8 बजे नपढाउने कलेजका ठग मास्टरहरू पुगेका हुन्छन्। 9 बजे कलेज पढ्न पढाउन नमिल्ने गुन्डा विद्यार्थीहरू पुगेका हुन्छन्। 11 बजे संसदमा किनबेच गर्ने थैलेहरू पुगेका हुन्छन्। 12 बजे झोले, चम्चे, मुन्द्रे, कुण्डे, कण्डलेहरू पुगेका हुन्छन्। 1 बजे दारू खुवाउने होटलमा दारू खुवाउने फटा होटलवाला साहुहरू, सुन्दर राम्रा साहुहरूलाई भनेन, फटा साहुहरू दारू कसरी खुवाउँ आज भनेर दलाली गर्न पुगेका हुन्छन्। त्यसपछि 2 बजे नेपाललाई कसरी वेश्यागमनमा पुर्याउँ भनेर यिन छिमेकी वेश्यागमनका नायकहरू पुगेका हुन्छन्। 3 बजे सांसद हलमा आज भोलि कुन कुन कुरा बेच्नको लागि कसरी दलाल गर्ने दलालहरू पुगेका हुन्छन्। 4 बजे ठुल्ठुला कम्पनीका देशलाई पोलिसी करप्सन गर्ने पोलिसी मेकर करप्टेडहरू पुगेका हुन्छन्। 5 बजे अघि होटलवालाले जुन फटा होटलवाला थियो दारू खुवाउँछु भनेर कमिटमेन्ट गरेको थियो, उसले एउटा एउटा दलालहरू ल्याएर 7 बजे पुगेका हुन्छन्। 8 बजे प्रत्येक काम नगर्ने चम्चे कार्यकर्ता हुन्छन्। 9 बजे साली, भान्जी अनि सोल्टिनीहरू पुगेका हुन्छन्। 10 बजे बुढीले ए बुढा सुत भनेकी हुन्छन्। भने अब भन्नुहोस्, त्यो नेताले कसरी देश विकास काम गर्न सक्छ? त्यस्ता मान्छे ल्याएपछि कसरी विकास हुन्छ? हामीले भन्ने गरेका छौँ, तिमीले राम्रा विद्यार्थीलाई निमन्त्रणा गर, राम्रा प्रोफेसरलाई निमन्त्रणा गर, तर सुन्नेवाला छैनन्, किनकि उनीहरू त्यही सर्कलबाट आएका हुन्। त्यसैले त्यही सर्कल उनीहरूलाई मनपर्छ, त्यही सर्कलले उनीहरूलाई पैसा कमाएको छ, त्यही सरकारले उनीहरूलाई चुनाव जिताएको छ, त्यही सरकारले सालीलाई जागिर लगाइदिएको छ, त्यही सरकारले उनीहरूलाई पैसा कमाइदिएको छ, त्यही सर्कलले उनीहरूलाई सिङ्गापुर खर्च गर्ने पैसा दिएको छ, त्यही सरकारले उनीहरूलाई रक्सी खुवाएको छ, त्यही सरकारले उनीहरूलाई मोज मस्ती गर्ने सम्पूर्ण जिम्मा लिएको छ। भने यस्ता फटा नेताहरू, यस्ता भ्रष्ट नेताहरूको पछि हामीले लाग्यौँ भने देश बन्छ कि बन्दैन? देश बन्छ कि बन्दैन? अनि 18 घन्टा सुत्ने, 6 घन्टा, 6 घन्टामा 1.5 घन्टा औषधि खाने, 1 घन्टा बुढीको कुरा सुन्ने, आधी घन्टा सालीको कुरा सुन्ने नेताले, प्रधानमन्त्रीले देश बनाउँछन् कि बनाउँदैनन्? यसो भन्दै गर्दा हामीले भनेका छौँ, अब यी यस्ता भ्रष्ट नेताहरू देश सक्न आँटे, यी घुसका मतियारहरू, यिनीहरूको विरुद्धमा जनता जाग्नुपर्ने अवस्था आएको छ। यदि होइन भने हाम्रो देश जन्मिँदा सर्टिफिकेट किन्नुपर्ने, मर्दा सर्टिफिकेट किन्नुपर्ने देशमा चिनिँदैछौँ। संसारको सबभन्दा चिप एन्ड बेस्ट लेबरको कन्ट्री भइरहेका छौँ। हिजो अस्ति बम्बईसम्म पुर्याएका चेलीहरू आज तान्जानिया, सिलोन, अफ्रिकाका विभिन्न राष्ट्रमा बेचिएका छन्। यसो गर्दै लाने हो भने प्रत्येक दिन हामी गरिबको रेखा मुनि छौँ, बाह्य ऋण तिर्न नसक्ने अवस्थामा पुगेका छौँ। हामीले यसो भन्दै तपाईँहरूको समर्थन हुँदै यस्ता भ्रष्ट नेताहरूको कारणले देश सकिन आँट्यो, देश बचाउँ भनेर तपाईँहरूसँग आह्वान गर्न चाहन्छौँ। अब फेरि पनि भन्न चाहन्छु, तपाईँहरू भ्रष्टाचारीको कित्ता कि भ्रष्टाचार विरोधी कित्ता? अब हामी नारा लाउँ, हामी भ्रष्टाचार सहँदैनौँ, हामी भ्रष्टाचार सहँदैनौँ, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। यसो भन्दै म यो माइक्रोफोन म अर्का अभियन्ता साथीलाई हस्तान्तरण गर्न चाहन्छु। सबैलाई नमस्कार।
उनलाई के लाग्छ, कार्यपालिका पनि मै हुँ, संसद पनि मै हुँ, न्यायपालिका पनि मै हुँ भने जस्तो लाग्छ। त्यसैले वाइट बडीको कुरा त 4-5 अरबको मात्रै कुरा थियो। एनसेलमा आज झन्डै 150 अरब रुपियाँबाट मुलुक वञ्चित हुने गरी न्यायाधीशहरूले निर्णय गरेका छन्। यो निर्णय, पहिलो यो निर्णय राष्ट्रघाती छ, दोस्रो यो निर्णय कानुन विपरीत छ, तेस्रो यो निर्णय गरिब मारा छ। त्यसैले म भन्छु यो निर्णय गर्ने न्यायाधीशमाथि कारबाही हुनुपर्छ। अब न्याय बेच्न पाइँदैन। म तपाईँलाई भनौँ, एनसेलको बारेमा म अलिकति भन्छु, तपाईँलाई भन्नै पर्ने हुन्छ।
एनसेलमा विदेशी लगानी 8 करोड नेपाली रुपियाँ हो, स्वदेशी लगानी 2 करोड नेपाली रुपियाँ, जम्मा 10 करोड। तर 2072 साल चैत 29 गते एनसेललाई बेच्दाखेरि 1 खरब 75 अरब रुपियाँमा बेचियो। 10 करोडको लगानी 1 खरब 75 अरब बन्यो। त्यो राम्रो कुरा हो, व्यापार गर्न पाइन्छ, पैसा कमाउन मेहनत गरेर पाइन्छ, तर कर तिर्नुपर्छ, राज्यलाई ढाँट्न पाइँदैन। तर एनसेल जब बेचियो, एनसेललाई बेच्दाखेरि ढाँट्यो, हामीले कर तिर्नुपर्ने होइन, एनसेल बेचेकै छैन, हामीलाई कर लाग्दैन भनेर ढाँटियो। त्यो ढाँट्न कसरी ढाँट्यो भने एनसेलका मान्छेहरू स्वयं आफै खड्गप्रसाद ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँग गएर भेटे, पत्र दिए र त्यहाँ एउटा सेटिङ भयो। र बाबुराम भट्टराईले त भन्नु नै भयो नि, नेताहरूले 10 अरब रुपियाँ एनसेलबाट लिए भनेर भन्नुभयो। त्यही कारणले गर्दा एनसेलले आफ्नो पुँजीगत लाभ कर तिरेन भनेर भन्नुभयो। र बिचमा आयो, एनसेलले पनि विभिन्न मिडियाहरूमा आयो कि नेताहरूले खाएको पैसा मलाई देऊ, म कर तिर्छु भनेर एनसेलले पनि भन्यो। त यसले के देखाउँछ भने आजको नेता, जो नेता बनाउँदाहरू छन्, उनीहरूको एउटै मात्रै काम छ, जहाँबाट पैसा आउँछ त्यहाँबाट पैसा लिने, मुलुक बर्बाद होस्, मुलुक बेचियोस्, मुलुक टाट उल्टियोस्, नागरिकले दुःख पाउन्, यो कुरासँग सरोकार छैन, जे गर्दा पैसा आउँछ यिनीहरू त्यही कुरा गर्छन्। त्यसरी यो किसिमको व्यथितिलाई अन्त्य गर्नका लागि अब तपाईँहरू हामी झुक्किनुपर्ने अवस्था छैन। यो सरकार सुध्रिएला, यो सरकारले नै सुशासन देला, यो सरकारले नै भ्रष्टाचार अन्त्य गर्ला, यो सरकारले नै राष्ट्रियता मजबुत पार्ला, यो सरकारले नै राजनीतिक शुद्धिकरण गर्ला भन्ने हामीले ठान्यौँ भने त्यो तपाईँ हामीमाथि आफूप्रतिको मात्रै भ्रम हुने छैन, राष्ट्रप्रतिको पनि भ्रम हुनेछ, त्यो तपाईँ हाम्रा सन्ततिहरूप्रतिको पनि भ्रम हुनेछ। त्यसैले अब हामी यो भ्रमबाट उठ्नुपर्छ र त्यसको एउटै विकल्प के हो भने यो 30 वर्षसम्म शासन गर्ने शासकहरूलाई शासन सत्ताबाट हटाउनुपर्छ। त्यसको लागि व्यापक नागरिक आन्दोलन चाहिन्छ। र तपाईँले जब नागरिक आन्दोलन गर्न तपाईँ तयार बन्नुहुन्छ, प्रत्येक नागरिक सडकमा निस्केर म अब भ्रष्टाचार सहन्न, मेरो मुलुकलाई बेचेको म हेर्न सक्दिनँ, मेरो मुलुकलाई लुटेको म हेर्न सक्दिनँ, राजनीतिलाई व्यापार बनाएको म हेर्न सक्दिनँ भनेर जब तपाईँ निस्किनुहुन्छ नि, तब यो सरकार ढल्न 7 दिनै लाग्दैन, म तपाईँलाई लेखेर दिन्छु। तर यसको लागि तपाईँ प्रत्येक नेपाली नागरिक सडकमा आउनुपर्छ। नेपालका लागि नेपाली अभियान अहिले अभियानमा छ। हुन यो नेपालका लागि नेपाली अभियान नयाँ अभियान हो, यो जम्मा 10 महिना मात्रै भएको छ। 10 महिना मध्ये हामी 4 महिना त कोठामै हामीले काम गर्यौँ। हाम्रा एजेन्डा के हुन्, कसरी काम गर्ने, कसरी नागरिक समक्ष जाने, के गर्ने भन्नेमै हामीले 4 महिना बितायौँ। र 6 महिनादेखि हामी सडकमा छौँ। नेपालका विभिन्न ठाउँमा हामीले कार्यक्रम गरेका छौँ। 3 महिना हामी काठमाडौँमा रह्यौँ, 3 महिना हामी काठमाडौँ बाहिर छौँ। र अब यो असोजको पहिलो हप्तामा हामी फेरि यो अभियानलाई अर्को नयाँ रूप दिँदैछौँ र छिटै यो अभियानलाई हामी आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा रूपान्तरण गर्दैछौँ। र अहिले हामी तपाईँसँग किन आएका छौँ भने अब यो सत्ताको अन्त्यको लागि तपाईँसँग ऐतिहासिक दायित्व यो मुलुकले तपाईँ प्रत्येक नागरिकलाई दिएको छ। यो मुलुक आफू बेचिएको हेर्न चाहँदैन, यो मुलुक तपाईँको सन्ततिमाथि धोका भएको, छल कपट भएको हेर्न चाहँदैन। तपाईँ हामीलाई यो मुलुकले एउटा ऐतिहासिक टास्क दिएको छ, ऐतिहासिक दायित्व दिएको छ। त्यो ऐतिहासिक दायित्व पुरा गर्नका लागि तपाईँ हामी अब एकजुट हुनुपर्दछ र एउटै आवाज निकाल्नु पर्दछ, एउटै एजेन्डा बोक्नु पर्दछ। त्यो एजेन्डा के हो भने यो सत्ताको, यो व्यवस्थाको अन्त्य। त्यसको लागि तयार हुनुहोस् भनेर म तपाईँलाई हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। यो भयो भने सत्ताको दुरुपयोग घट्छ, तर यतिले मात्रै समस्याको समाधान हुँदैन। अब म अरू कुरा छोटकरीमा राख्छु। जबसम्म यो मुलुकमा एउटा गरिब मान्छेले, एउटा गरिब व्यक्तिले मेरा छोराछोरीले राम्रो स्कुलमा पढ्न पाउँछन्, मेरा छोराछोरीले पनि राम्रो जागिर पाउँछन्, मेरा छोराछोरीको पनि भविष्य सुनिश्चित छ भन्ने कुरामा उसले ढुक्कका साथ चैनको सास फेर्न पाउँदैन, तब यो मुलुक त्यो गरिबको लागि यो मुलुक हुँदै होइन। जबसम्म एउटा गरिबले उसको छोरा, उसको छोरी हस्पिटलमा मर्दाखेरि 5,000 10,000 तिर्न नसकेर लास अस्पतालबाट निकाल्न नसकेका थुप्रै घटना छन्। यो विकराल स्थितिबाट ऊ मुक्ति पाउँदैन तबसम्म उसको लागि यो मुलुक मुलुकै होइन। त्यसैले म भन्छु, यो गरिबका लागि आजसम्म यो मुलुक मुलुकै बनेको छैन। गरिबमाथि ठग्ने काम भएको छ, ढाँट्ने काम भएको छ, गरिबको मत लिने काम भएको छ, तर गरिबलाई झन् गरिब बनाउने काम भएको छ। त्यसैले नेपालका लागि नेपाली अभियानले भन्छ, शिक्षा र स्वास्थ्य गुणस्तरीय हुनुपर्छ, निःशुल्क हुनुपर्छ र सर्वसुलभ हुनुपर्छ। यही शिक्षा र स्वास्थ्य गुणस्तरीय, निःशुल्क र सर्वसुलभ नभएकाले गरिब नागरिकहरू पीडामा छन्, सरकारी कर्मचारीहरू घुस खान्छन्। यो घुसलाई, यो भ्रष्टाचारलाई अन्त्य गर्न।
एक हिसाबले सोचिदिनु पर्यो, हामी नेपाली हौ। के हौ? सबैले भनौ जय नेपाल। आएन हात उठाएर सबैले कहाँ यो जय नेपाल भन्दाखेरि पनि सुतेर भएन नि त। जय नेपाल, जय नेपाल। यो किन भनेको भने मैले हामी जन्मिन भन्दा अगाडि 2048 सालमा जन्मिया मान्छे म जन्मिन भन्दा 15-20 वर्ष अगाडिदेखि नै नेपाली नेपाली रहेनछन्, सबै पार्टीका कार्यकर्ता भएका हुनाले एकपटक मैले भने जय नेपाल। हस्, धन्यवाद। हामी भ्रष्टाचारीका विरुद्धमा छौँ, सशक्त आन्दोलनको जरुरत छ अब यही भ्रष्टाचारको अन्त्य गर्नका लागि। मैले बारम्बार भनिरहेको छु, यो मुलुक यही देशका युवाले बनाउने हुन्, यो मुलुक अमेरिकनले बनाउने पटक्कै होइनन्। त्यही भएर सबैलाई मैले आग्रह के गरिरहेको छु भने राष्ट्र र मुलुक निर्माण गर्नका लागि अहिलेका युवा पुस्ताहरूमा राष्ट्रियताको खाँचो जरुरत देखिन्छ। तर त्यो राष्ट्रियता आज हाम्रो न त शिक्षामा पढाइ हुन्छ, न त स्कुल लेभलमा पढाइ हुन्छ, न त कलेजमा पढाइ हुन्छ, न त कहीँ क्याम्पसमा पढाइ हुन्छ। त्यो शिक्षा नीति साराका सारा बिगारेर तपाईँको छोराले दुई चारवटा इङ्ग्लिस भट्टायो भने छोरो विद्वान हुन्छ भन्ने कुरा तपाईँ सम्झिनुहुन्छ। यो कुरा 100% गलत हो। इङ्ग्लिस एउटा भाषा हो। आज मुलुकमा नेपाली भाषा बोल्दाखेरि, नेपाली कपडा लगाउँदाखेरि, नेपाली धर्म मान्दाखेरि, नेपाली संस्कृति मान्दाखेरि मुलुकमा अपमान हुनुपर्ने अवस्था यी विदेशी डलरे दलालले गरेको सिर्जनाको हामी चिरफार गर्छौँ। हामी गौतम बुद्धलाई मान्छौँ, हामी फाल्गुनन्दलाई मान्छौँ, हामी बुढा महाराज धीराज पृथ्वीनारायण शाहलाई मान्छौँ, जसले यो नेपाल बनाएका हुन्। कसैको टाउको दुख्छ, घाँटी अड्किन्छ भने गएर भित्तामा ठोकिय मर या मार, यसमा हाम्रो केही पनि लेनुदेनु छैन। बुढा महाराज धीराज पृथ्वीनारायण शाहप्रति हाम्रो सम्मान छ जहिले पनि। यो चन्द्र र सूर्य झण्डाप्रति जहिले पनि उच्च सम्मान छ। जर्मनका झोले कार्यकर्ताको झण्डालाई हामीले यो देशबाट निकाल्न अब सक्नुपर्छ। विदेशका कुरा ल्याउँदै मान्छे मार्दै गट्याङ गट्याङ गर्दै 2030 साल 2036 साल गाउँ गाउँमा गयो। यही झापा होइन, यही मोरङ होइन, गल्ली गल्लीमा लुकाएर मादल बजाउँदै डिङ डिङ गर्दै जनताका दिमाग र मुटु र मनहरू भट्काउँदै भएका उद्योग कल कारखाना सारा बन्द गर्दै आज मलेसियामा खुलाइदिन्छु फ्रीमा आउरे मलाई भोट देऊ, कतारमा खुलाइदिन्छु मलाई भोट देऊ। के नेपाल सर्किट मदर हो? के हामी नेपालीहरू अर्काका देशमा काम गर्नका लागि जन्मेका हौ? होइनौ भने आज 80 लाख युवाहरू किन विदेशमा छन् त? तपाईँको पनि प्रत्येक घर घरमा प्रत्येक 3 जना नेपाली मध्ये 2 जना नेपाली आज विदेश गएर फर्किन्छ। एकजनाले भन्यो रे, कुवेतमा काम गर्ने एकजना दाईले मलाई भनेको थियो, कुवेतमा आफूले बोले रे, मेरो देशमा गहुँ उत्पादन हुन्छ, मेरो देशमा आलु हुन्छ, मेरो देशमा लसुन हुन्छ, मेरो देशमा धान हुन्छ, यी सबै चिज मेरो देशमा हुन्छ भनेर सुन्दाखेरि कुवेतीले सोध्यो रे, त्यसो भने मेरा देशमा के मेरा देशमा के हेरेर बसेको छस्, आफ्नै देश फर्की, तेरो देशमा केही छैन भन्दाखेरि मन र मुटु दुख्यो भन्छु। आज यो मुलुक विश्वको सबैभन्दा राम्रो मुलुक, विश्वको सबैभन्दा सुन्दर मुलुक, विश्वको सबैभन्दा ठुल्ठुला हिमालय भएको मुलुक, विश्वको एउटा मात्रै शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको भूमि, यो विश्वको देवभूमि हो। यो देवभूमिलाई रगतले रङ्ग्याउनेलाई हामी कानुनी कटघरामा जेल हालेर हत्कडी लगाएर जिन्दगीको अन्तिम चरण गर्छौँ। तपाईँ साथ दिनुहोस्, त्यस्ता अपराधीलाई यो देशमा अब बाँच्ने अधिकार छैन। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, तिनका छोरा, तिनका देश लुट्नेहरूलाई हत्कडी हालेर जेलमा हाल्न हुने। कोरियाका राष्ट्रपतिले, पूर्व राष्ट्रपतिले अरबौंको भ्रष्टाचार गरेन् भनेर कानुनी कटघरामा हाल्न हुने। तर मेरा देशका यी अरिङ्गाल प्रधानमन्त्रीले अरबौं भ्रष्टाचार गर्दाखेरि टुलु टुलु हेरेर बस्ने, यो कदापि हुँदैन। साथ दिनुस्, हालिन्छ, कानुनी कटघरामा उभ्याइन्छ। धर्म बेच्न पाइँदैन, वाइट बडी गर्न पाइँदैन। आज म सनम शाक्यको घरमा छु। हामी गाउँमा यस्तो कानुनका केही बुँदाहरू चेन्ज गर्नुपर्छ यो मुलुक बचाउनलाई। यो संविधानभित्रको यो कानुनका केही बुँदाले यो मुलुकलाई परिवर्तन गर्न पटक्कै दिँदैनन्। यदि यो कानुन विधान देशको हित विपरीत, नागरिकको हित विपरीत, समाजको हित विपरीत छ भने त्यसलाई चेन्ज गर्नुपर्छ। कसैले बाबा माथिबाट आएर शिवले लेखेका कानुन होइन, अरेङ्गालले बनाएको कानुन हो यो। यसलाई चेन्ज पनि गर्न आवश्यक परे चेन्ज गरिन्छ। तपाईँ ढुक्क हुनुहोस्। हाम्रो गाउँमा हुन्छ, एउटा टिचरले एउटा छोरीलाई, एउटा विद्यार्थीलाई बलात्कार गर्यो भने के गर्ने भने कानुन चेन्ज गरेर भए पनि फाँसीमा लट्काउने हो त्यस्तालाई। तर नर्मल मान्छेले भ्रष्टाचार गरे, बलात्कार गर्यो भने अर्कै सजाय होस्। एउटा प्रहरीले चोर्यो भने के हुन्छ? त्यो प्रहरीलाई सर्वसहित कैद हाल्नुपर्छ, किनकि त्यो सामानको रक्षा गर्नका निमित्त तलब खाएको छ। आज त्यही प्रहरीको डिएसपीले एउटा सनम शाक्यको लासलाई दिनभरि घुमाउँछ अनि बेलुकापल्टि आएर अहिले जेलको भन्दा बाहिर गएर पैसा पेरेर जेलभन्दा बाहिर आएर स्वतन्त्र जिन्दगी जिएर फेरि प्रहरीको वर्दी लगाउँछ भने त्यस्तालाई कानुनी कटघरामा उभ्याउने कि नउभ्याउने? आज राज्यमा तपाईँको अपराध गरेका छन् यिनीहरूले। हामीले के भन्छ थाहा छ? जब राति पर्छ, राति पऱ्यो भने एकान्त बाटोमा हिँड्दाखेरि हामीले हाम्रा कुलदेवतालाई सम्झिन्छौँ, कतै भूत नआओस्, कतै प्रेत नआओस्। तर आज बजारको बिचमा काहीँ एक्लै हिँड्दाखेरि एउटा मात्रै आश हुन्छ कि प्रहरी आएर मलाई बचाउँछ गुन्डाबाट, प्रहरी आएर मेरो धनको सुरक्षा गर्छ, प्रहरी आएर मेरो ज्यानको सुरक्षा गर्छ। त्यही प्रहरीको वर्दी लगाएको वर्दीधारी गुन्डाले आज सनम शाक्यको लासलाई फेनफिन घुमाउने त्यो अपराधी हो, त्यसलाई कानुनी कटघरामा उभ्याउनु पर्छ। आज उभ्याउन सकेनन् केही फरक पर्दैन, सत्ता त जान्दिनुहोस्, हामी उभ्याउँछौँ यिनीहरूलाई कानुनी कटघरामा। हतकडी हाल्नु कसरी पर्छ हामीलाई थाहा छ स्पष्ट। यो मुलुकमा जे मन लाग्यो त्यही गरेका छ, जे पायो त्यही गरेका छ, जे मन लाग्यो त्यही गरेका छ। यो देशका कसैका बाउको वीरता जे मन लाग्यो त्यही गर्नलाई यो देशमा संविधान छैन। संविधान छ, संविधान अनुसार काम गरौँ, नियम अनुसार काम गरौँ। आज रवि लामिछानेले बोल्यो जेल हाल्देऊ, भोलि अपिल त्रिपाठी बोल्ला जेल हाल्देऊ, मैले बोले खुट्टा बाँच अर्काको टाउको फोड, के तिम्रा बाउको वीरता हो यो देश? जे मन लाग्यो त्यही गर्नलाई हिम्मत र दम छ भने आऊ सर्वोच्चमा, अदालतमा आऊ, तिमीहरूलाई फेस गर्ने शक्ति हामीसँग छ। यदि हिम्मत र दम छैन भने कानुनी कटघरामा उभ्याउँछु। दम र हिम्मत यदि छैन भने घरभित्र चुप लाएर सुत। जुन दिन तपाईँको कानुनी राज्य पालना हुन्छ त्यो दिन पाकिस्तानको इमरान खान यही देशमा जन्मिनेछ कि त होली वाइन खाएर विदेश जाऊ। तिम्री आमाले होली वाइन खाइ खुवाइसकिन् कि त विदेश भाग्ने अहिलेबाट बाटो बनाऊ, होइन भने कानुन प्रयोग गर्न हामीले पनि जानेका छौँ। खुब ठुला कुरा गर्छन्, संविधान प्रयोग गर्छौँ, संविधान प्रयोग गर्छौँ। संविधानको एउटा सेक्सन भन त बाबै, एउटा सेक्सन भन त, तिमीलाई सिकाउँछु म त्यो सेक्सन। सम्माननीय प्रधानमन्त्रीज्यू, कसैले धर्म बेच्यो, भने त्यसलाई 5 वर्ष जेल सजाय र 1 लाखको जरिवाना हुन्छ त के खड्ग प्रसाद ओली संविधान भन्दा ठुलो छन्? छैन भने कानुनी कटघरा त्यही संविधान प्रयोग गरेर तिमीलाई जेल हामीले पनि हाल्न जानेका छौँ। खुब संविधानको कुरा गर्छन्। अस्ति अर्को अध्यक्ष के संविधान प्रयोग गर्न विषादी तरकारी बेच्यो भने के हुन्छ? फौजदारी कसुरले के भन्छ? विषादी तरकारी पैठारी गर्ने, बेच्ने, किनाउने मान्छेले यदि विषादी कसैले बेच्यो भने त्यसलाई कानुनी कटघरामा उभ्याइन्छ भन्छ भने विषादी तरकारी बेच्ने प्रधानमन्त्री र त्यसका मन्त्रीलाई कानुन लाग्दैन? लाग्छ। यही संविधान प्रयोग गर्छौँ अनि ठास्छौँ जेल। त्यसपछि संविधान प्रयोग जरा गर भने 14 वर्ष बसिसक्यौ, 2 वर्ष अरू वर्ष 16 वर्ष बस, त्यसपछि थाहा हुन्छ। बुढा संविधान जान्ने कुरा गर्छन्। हामी के चाहन्छौँ भने हामी मुलुकमा संविधान लागू होस्, संविधानका प्रत्येक सेक्सनको राम्रोसँग पालना होस्, कानुनी राज्यको पालना होस्। अघि यहीँ आउनुभयो एकजना मेयर साहब, तपाईँकै मेयर साहब, बाबा काम गर्न दिएको छैन, जनप्रतिनिधिलाई भट्काएको छ, अर्कालाई कटकाएको छ। यस्तो शासन पद्धतिले यो मुलुक पटक्कै विकास हुँदैन। मुलुक विकास गर्नलाई यो शासन पद्धतिको जबसम्म जरा उखेलेर फालिँदैन तबसम्म विकास हुँदैन। भोलि यही शासन पद्धतिमा यदि म पनि मन्त्री भएँ भने म भन्दा ठुलो भ्रष्टाचारी कोही पनि हुँदैन, किनकि यो सिस्टमले भ्रष्टाचार गर्न सिकाउँछ, यो विधिले भ्रष्टाचार गर्न सिकाउँछ, यो नीतिले अपराध गर्न सिकाउँछ भने यो नीतिको परिवर्तन गर्न जरुरी छ। यदि साँच्चै चाहेको हामीले मुलुक बनाउने हो, होइन चुप लाएर बस्ने हो, भाषण सुन्ने हो, घर जाने हो, भात खाने हो भने आज सुन भोलि उडाउ, अझ छोरो जन्मिन्छ अस्ट्रेलिया पठाऊ, छोरी जन्मिन्छ अमेरिका पठाऊ, अर्को जन्मिन्छ कतार, अर्को जन्मिन्छ कुवेत पठाऊ। होइन भने मुलुक चेन्ज गर्नलाई एकजुट बनाऊ। हामी 10 देखि 12 वर्ष काम गरौँ। विश्वका हरेक मुलुक श्रमदानले बनेका छन् भने यो मुलुक श्रमदानले किन बन्दैन? यो मुलुक एग्रिकल्चरले किन बन्दैन? यो मुलुक टुरिज्मले किन बन्दैन? यो मुलुक हाइड्रो इलेक्ट्रिसिटीले किन बन्दैन? हामी।